जोरदार तालीका साथ हामी रविन्द्र मिश्रजीलाई स्वागत गर्छौँ। साउन्ड अझै जोरदार ताली, तालीको फेरि रविन्द्र मिश्र यहाँलाई बहुत बहुत बधाई छ। तर अझै पनि मलाई यहाँहरूसँग गुनासो छ।
तपाईँहरू जस्तो युवाहरू देखेपछि मेरो जोस यस्तो बढ्छ। म जहिले पनि के भन्छु भने क्षमता बेच्नुपर्छ, इमान बेच्नु हुँदैन। क्षमता भनेको मार्केटिङ गर्नको लागि हो। तपाईँको स्किल भनेको it has to be marketed. Skill भनेको बेच्ने हो, तर इमान भनेको आफैसँग राख्ने हो। त्यो भयो भने सबैले प्रगति गर्न सक्छ। र तपाईँहरू सबैलाई कहिलेकाहीँ मनमा आउँदो, यति गरियो, दुःख गरियो, यो छैन, ऊ छैन, मेरो चिन्या छैन, होइन। सबभन्दा पहिला आफ्नो खुट्टा बलियो बनाउनुहोस्। संसारमा कसैले पनि रोक्न सक्दैन। होइन, मैले पनि गरेको थिएँ भनेर नसोच्नुहोस्। कहिलेकाहीँ 10 चोटि ठक्कर खाइएला, तर 11औं चोटिमा युल सक्सेड।
म चाहन्छु कि जसरी इन्डियालाई मोदीको नामले चिनिन्छ नि, त्यसरी नेपाललाई तपाईँको नामले चिनोस्।
पार्टीको प्रचार नगर्ने भएको हुनाले तपाईँहरूले चाहिँ पार्टीको नाम भनिदिनु भनिदिनु भन्नुभयो, मैले भनेको छु विवेकशील साझा पार्टी।
सर, मेरो आग्रह छ तपाईँसँग, रिक्वेस्ट छ कि तपाईँ यस्तो गर्नुहोस्। नेपाललाई रुएको छु म यति कि के भन्नु तपाईँलाई, यो समाजलाई नै मलाई के के गरेछ के भन्नु तपाईँलाई। म चाहन्छु कि तपाईँ मतलब केटीहरू पनि कति तल गइहालेछ तपाईँ, मतलब समाज के भन्नु, बोल्नलाई त धेरै कुरा छ तर टाइम छैन मसँग। त्यही भएर सर तपाईँसँग म रिक्वेस्ट गर्छु कि तपाईँ नेपाललाई धेरै राम्रो बनाइदिनु।